सही ढङ्गले कार्यान्वयन गरिनुपर्छ। महिलाहरूलाई तपाईँको अधिकार 51% दिनुपर्छ, अहिले 33% प्रदान गरिएको छ। सबै निमुखाहरूले तपाईँको चाहिँ राज्यको उच्च तहमा पहुँच हुनुपर्छ भनेर समावेशितालाई तपाईँको हामीले प्रभावकारी गरेको हो। समानुपातिक प्रणालीलाई तपाईँको व्यवस्थित गर्न खोजेको हो। त्यसो हुँदाखेरि अहिले हामीले तपाईँको चाहिँ यो मुद्दालाई अझ सशक्त ढङ्गले समात्नु पर्नेछ, अझ सशक्त ढङ्गले उठाउनु पर्नेछ। यदि उठाउन सकेनौँ भने फेरि प्रतिगामी कदमतर्फ देश गयो भने देश अझ ठुलो सङ्कटमा फस्ने, देश अझ तपाईँको चाहिँ निरङ्कुशतातर्फ जाने सम्भावना पनि हामीले प्रबल देख्छौँ। यस कुरामा मैले सबभन्दा धेरै काम गर्न सक्छु जस्तो लाग्छ। अब सारङ्गमा अघि हाम्रो रमेश भाइले केही विषयवस्तु उठाउनु नै भयो, यहाँ केही समस्याको विषय पनि आयो। यहाँको समस्याको बारेमा मलाई राम्रोसँग थाहा छ। म जनयुद्धकालदेखि नै यो क्षेत्रमा धेरै उठबस गरेको छु, यहाँ हिँडेको छु, घुमेको छु, आएको छु। अरू केही कार्यक्रममा पनि तपाईँको चाहिँ म सहभागी भएको छु। त्यो बेलामा तपाईँ हाम्रो पार्टी पनि अलिक अलग अलग रहेछ क्या हो, त्यही भएर पनि अलिक भेट भएन। र अब अहिले पहिला त तपाईँको यो ठाउँमा त्यतिखेरको माओवादी होइन एकदमै कमजोर थियो। अब यहाँ आउँदाखेरि पनि डरै डरै आउनुपर्ने स्थिति थियो। त्यो बेलामा तपाईँहरूसँगै डराउनु पर्ने रहेछ क्या हो, कसो अहिले कुरा बुझ्दाखेरि होइन, अहिले साथी जस्तो भइयो, अहिले एउटै पार्टीको जस्तो भइयो होइन। अनि तर हाम्रो एकदम कमजोर, फेरि अलिकति उता एक नम्बरतिर जाँदाखेरि अथवा या अब उता सिङ्गाङ एरियातिर जाँदाखेरि हाम्रो राम्रो फेरि होइन, तर यो क्षेत्रमा चाहिँ हाम्रो कमजोर स्थिति थियो। त्यही भएर पनि यहाँको जनतासँग मेरो निकट अन्तर्क्रिया छलफल र चिनजान परिचय भएन। तर यहाँको समस्याको बारेमा थाहा छ, किनभने यो के अरे उन्नति प्रोजेक्टले काम गर्दै गर्दाखेरि यो निर्णय गर्दै गर्दाखेरि हामी पनि जीविसमा सदस्यको रूपमा रहेको थियौँ र यसलाई हामीले पनि हुनुपर्छ भनेर निर्णय प्रक्रियामा सामेल भएका थियौँ। र अब अहिले म विकास आयोजनाको बारेमा धेरै ठुलो आश्वासन त बाँडेर हिँडेको छुइनँ। अरू ठाउँमा चाहिँ तपाईँहरूले विषयवस्तु उठान गरिसकेपछि मैले नोट नगर्ने कुरै भएन। फेरि यो मैले चाहिँ के भन्ने गरेको छु भन्दाखेरि अहिलेसम्म अघि हाम्रो मिक्लाजुङको अध्यक्षले मैले विकासको बारेमा पहल गरेको कुरा चाहिँ उहाँले राख्नुभयो, त्यो पनि यो पछिल्लो 8 वर्षभन्दा अगाडि कुरा त्यो भनेको। पछिल्लो तपाईँको मौसमजी निर्वाचित भएर प्रदेश सभामा गइसकेपछि मौसमजी र हाम्रो सामान्य समझदारी के भयो भन्दाखेरि उहाँले यता ख क्षेत्रतिर हेर्ने र मैले क क्षेत्रतिर हेर्ने विकासको आयोजनाहरू भन्ने हिसाबले अलिकति बाँडफाँड गरियो र मैले क क्षेत्रमा अलिक बढी तपाईँको चाहिँ विकास आयोजनाहरू हेरेर मैले काम गरेको छु। र मैले भन्ने गरेको छु, मैले विकास हालेका आयोजनाहरूको हिसाब गर्ने हो भने त्यो डायरीमा टिपेर चाहिँ अट्दैन। यो पछिल्लो 26 वर्षमा जुन राजनीति गरेँ, शान्ति प्रक्रियामा आइसकेपछि जसरी मैले विकास निर्माणमा पहल लिएँ त्यो हेर्ने हो भने डायरीमा टिपेर अट्दैन। मैले जाँदाखेरि अरूले चाहिँ भाषण गर्दाखेरि त्यो पहिला पहिला कहिलेदेखि 10 लाख 15 लाख हालेको चाहिँ टिपेर मैले यहाँ हालेँ भन्दो रहेछ, तर म चाहिँ भनेको छुइनँ, बिर्सिए पनि सकेको छु मैले। फेरि हाम्रै जुनरको गाउँमा त्यो यो विद्युतीकरणको सन्दर्भमा होइन, अब त्यतिखेर नरेन्द्र प्रसाद कमरेडले चाहिँ यो सहकारी विद्युत नै हुनुपर्छ भनेर उहाँको लडाइँ त्यता थियो। जुनहरूको चाहिँ फेरि हामी सहकारीमा जाँदैनौँ, हामीलाई केन्द्रीय प्रसारण लाइनकै विद्युत चाहिन्छ भनेर उहाँहरू लडिराख्नु भएको थियो। त्यो लडाइँलाई हामीले पनि पटक पटक आएर हाम्रो टेबलमा पनि आएको थियो, हामीले पनि कुराकानी गरेका थियौँ र पछि हामीले नै सहयोग गरेर त्यहाँ विद्युतीकरण भएको थियो। अघि हामीले त्यो 3 करोड भनेर हाम्रो जो के अरे अमर माखिम कमरेडले भन्नुभयो, त्यही पेरिफेरीमा हामीले त्यहाँनिर 25 लाख कि 30 लाख रुपियाँ बजेट छुट्याएर होइन प्रत्येक घरमा तपाईँको चाहिँ विद्युतीकरण हामीले गरेका थियौँ। त्यो मैले बिर्सेछु, त्यो त्यहाँ मैले भनिनँ। यहाँ 3 करोड ल्याएको पनि मैले बिर्सेको थिएँ। अब अहिले हाम्रो अमर माखिमले ल्याउनु भयो, त्यसमा चाहिँ मैले प्रमुख भूमिका खेलेर सुरुमा पालिका जित्नुभन्दा अगाडि, हामीले पालिका जित्नुभन्दा अगाडि मिक्लाजुङमा चाहिँ विद्युतीकरणको कुनै सम्भावना थिएन। हाम्रोमा पोल चाहिँ पञ्चमी आसपास कहाँसम्म आइपुगेको थियो, पोल गाडेर। त्यहाँदेखि यता भनेको चाहिँ एउटा नै पोल गाडिएको थिएन। र त्यो बेलामा जनार्दन शर्मा चाहिँ ऊर्जा मन्त्री हुँदा, ऊर्जा मन्त्री त्यतिखेर हुनुहुन्थ्यो होइन, अब दिनेशजी हामी नै तपाईँको चाहिँ फिदिममा चाहिँ आउनुभएको थियो र त्यो बेलामा डेलिगेसन गयौँ मिक्लाजुङ रविमा चाहिँ। त्यतिखेर त रविमा ल्याउने नै कुरा ठुलो थियो नि त, साङ्ग्रामा ल्याउने कुरा होइन, अब गाउँ गाउँमा पुर्याउने भन्ने थिएन नि त, रविमा ल्याउने कुरा ठुलो थियो। अनि हामीले त्यहाँ डेलिगेसन गऱ्यौँ, हामीले रविमा जसरी पनि विद्युतीकरण चाहियो भन्दाखेरि उहाँले एउटा शर्त हामीले तेर्स्याउनु भयो, ल म रविसम्म बिजुली पुर्याउँछु, तपाईँले पालिका जित्ने नजित्ने भनेर भन्दा दिनेशजीले ल रविसम्म हामीलाई बिजुली पुर्याइदिनुहोस्, पालिका जित्ने जिम्मा मेरो भनेर उहाँले कमिटमेन्ट गरेर जनार्दन शर्माले पैसा हालेर रविसम्म पोल गाडेर पुर्याइयो तारसहित। र त्योभन्दा पछि फेरि विद्युतीकरण गर्नुपर्ने भयो, गाउँ गाउँमा सारङ्गडाँडा गर्नुपर्ने भयो, अथवा चाहिँ जुन यो के अरे एनइए के अरे सहकारीभन्दा बाहेक सोझै एनइएले तपाईँको चाहिँ गर्नुपर्ने कामहरूमा हामीले गाउँ गाउँमा लाने सन्दर्भमा चाहिँ पछि 3 करोड मैले चाहिँ दिनेशी म अमर माखिम नै गएर कुलमानसँग चाहिँ समन्वय गरेर हामीले हालेको थियौँ। रमाइलो कुरा चाहिँ के हो भन्दा त्यतिखेर अब आलोचना गर्न खोजेको चाहिँ होइन, हामीले काठमाडौँदेखि त्यतिखेर चाहिँ फेरि प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव चाहिँ ठ्याक्कै अब यस्तै यस्तै बेलामा पुगेको थियो क्या, त्यो मनोनयन दर्ताको 2-3 दिन अगाडि मात्रै कुरा हो। हामीले माथिबाट स्रोत सुनिश्चित गरेर अब यो के अरे आचार संहिता लागेपछि त त्यो बजेट छुटाउन पाइँदैन, अनि हामीले स्रोत सुनिश्चित गरेर आयौँ। फिल्म आइपुग्दाखेरि त्यो लिस्ट चाहिँ अघि रवि पुगिसकेछ। बसन्त कमरेडले चाहिँ मैले पैसा छुट्याएँ भनेर चाहिँ लिस्ट बाँड थालिसक्नु भएछ क्या। हामी सोझो मान्छे, हामी त ल्यायौँ पैसा भनेर चाहिँ त्यही तोक आदेश मात्रै बोकेर हिँड्दैछौँ। फेरि विद्युतमा बसन्त नेम्वाङ कमरेडको चाहिँ पहुँच नहुने कुरा भएन, अनि त्यस्तो नै स्थिति बन्थ्यो। त्यसो हुँदाखेरि मैले चाहिँ यो क्षेत्रमा धेरै नै विकास निर्माणमा पहल गरेको छु भनेर अलिकति उदाहरण दिन खोजेको। तर अहिले पनि म धेरै आश्वासन चाहिँ बाँडिराखेको छुइनँ, आश्वासन बाँडेर हिँड्ने कुरा राम्रो पनि होइन। र मैले चाहिँ के भनिरहेको छु भन्दाखेरि निर्वाचित भइसकेपछि पछि सरसल्लाह गरेर के काम गर्ने कसो गर्ने भन्ने सल्लाह गरौँ भनेर भनेको छु। अब यहाँ आउँदाखेरि अब यत्रो तपाईँहरूले भनिसकेपछि यो बाटोलाई उच्च प्राथमिकतामा राखेर कालोपत्र गर्ने काम हाम्रो हुन्छ। मौसमजी पनि तपाईँको प्रदेशमा हुनुहुन्छ, मौसमजी हामी सल्लाह गरेर कि प्रदेशबाट उहाँबाट सक्नु भएन भने कि सङ्घबाट गर्ने काम चाहिँ हामी गरेर गर्ने जिम्मा हामी लिन्छौँ। अब ठुला आयोजनाहरूको बारेमा पनि कसरी विकास गर्ने भन्ने बारेमा चाहिँ कुन ठाउँबाट बजेट निकाल्न सकिन्छ भन्ने चाहिँ मलाई राम्रो ज्ञान छ। हिजो मौसमजीले एउटा भिडियो हाल्नु भएको थियो, तपाईँले हेर्नुभयो कि भएन? तमोर करिडोर 5 अर्ब 95 करोड स्रोत सुनिश्चित भएको छ, त्यो मैले स्रोत सुनिश्चित गरेको हो। म थिइनँ भने तमोर करिडोरमा कालो पत्रे हुँदैन थियो। अहिले कालो पत्रे भएर सरर गाडी हिँड्छ, धरानबाट 3 घन्टामा फेरि पुगिन्छ। अहिले त्यो पनि खोलामा तपाईँको अझै पुलहरू बाँध्न बाँकी छ होइन। तर म अर्थ मन्त्रालयमा, जनार्दन शर्माको अर्थ मन्त्रालयमा स्वकीय सचिव थिइनँ।